हेलो नमस्ते अनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म चाहिँ रौताबाट है, अहिले ट्याक्क उदयपुरको रौताबाट। अनि तपाईँहरूमा आज एउटा भिडियो बनाउँदैछु। के छ कस्तो छ सन्चै हुनुहुन्छ होला तपाईँहरू। अनि हिजो बेलुका तपाईँहरूकोतिर के कस्तो पानी पर्यो? आमामामामामा, मेरोमा चाहिँ बिठ्यासै पार्यो नि त हौ, राम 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 है। रातभरि घर चाहिँ उडाइदिएला उडाइदिएला जस्तो के, म त लाग्यो आज मेरो घर ला उडाइदिन्छ क्यारे। अनि म चाहिँ खुल्ला आकाशमा नि टाङ्ग्राङ्गै बस्नुपर्छ क्यारे, पानी पानी अब कता जाने त्यति राति भन्ने यति पिर भयो होइन, यति तनाव भइरहेको थियो। अनि लगभग लगभग हावा चाहिँ हिजो बिहानैबाट चलेको होइन, अहिले लगभग अहिले बिहानसम्म नै चल्यो के, भनेको लगभग 24 घन्टा हावा चल्यो। अनि रातैभरि पनि हावा चलेको चलेकै चलेको चलेकै। अनि म त आज मेरो छाना साना घरको छाना साना लगिदिने रहेछ भन्ने यति तनाव भयो। अनि त्यसपछि करिब 9:30 बजेतिर होला, अनि चट्याङ पऱ्यो क्या। चट्याङ पर्दाखेरि चाहिँ सुँगुर चोइ गरेको थियो माथिको नानाको। म त सुँगुर चाहिँ सकिएछ क्यारे भनेर नानालाई हत्ता नपत्ता फोन गरेँ। अनि त्यसपछि अब भाइ अब यस्तोमा त म अब के गर्न सक्दिनँ, अब मरे पनि मरोस् भन्दै हुनुहुन्थ्यो। अनि खोइ कतिखेर आएर हेर्नुभएछ, सुँगुर चाहिँ नमरेको रहेछ, खोइ के भएर त्यो एकदम त्यो तर्सिएर चाहिँ चुवाइ गरेको क्यारे। अनि बिजोग छ, अझै पनि पानी पर्छ भनिरहेछ। आमामामा बबाल चिसो भयो क्या, हेर्नु न जङ्गलहरू यस्तो केही छैन हावाले। धन्न बाटो चाहिँ ठिकै छ क्यारे। यस्तो यस्तो रुखभन्दा मुनि मुनि हाम्रो चाहिँ यो फाइबर, त्यसपछि बिजुलीको तार गएको छ। अनि यो चुट्यो भने बत्ती सत्ती पनि हुँदैन, इन्टरनेट सिन्टरनेट केही हुँदैन। आज चाहिँ फेरि पनि बत्ती गइगएको छ, इन्टरनेट पनि गएको थियो। इन्टरनेट चाहिँ बल्ल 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 अहिले बनेको छ। अनि लाइन छैन, लाइन नभएकोले यसो सोलरको ब्याकअपबाट चलाएँ माथि चाहिँ। घरमा के कस्तो छ होइन थाहा छैन, बिजोग छ, बिजोग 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 बिजोग, अझ एकदमै जाडो भयो कि। अनि त्यही भएर अब टोपी लाउनु पऱ्यो भनेर, अब यो टोपी नलगाए त जाडोले मरिने रहेछ। यति खुट्टा चाहिँ आज म फेरि चप्पल मात्रै लाएर हिँडेको कि है, टक टक चप्पल लाएर हिँडेको आज चाहिँ घरतिर। अनि आज चाहिँ गाउँमा सामुदायिक संस्थाको मिटिङ छ। अब यस्तो हेर्दा त म त झत्ते नै हुन्छु होला है। अनि त्यसैले म चाहिँ घर हिँडेको। अब घरमा खानासाना बनाएको होला बुनुले, अनि आमाहरूसँग खानासाना खान्छु, अनि सामुदायिक संस्थाको मिटिङमा जान्छु। अनि त्यसपछि फर्केर अब हेरौँ फर्किन्छु कि अब उतै बस्छु थाहा छैन। मोबाइलमा चार्ज पनि ठिक ठिकै छ होइन, अहिले तर सोलरमा चार्ज गरेर हिँडेको छु। ल साथीहरू यस्तै हो, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। आजको मेरो विशेष क्रियाकलाप के कस्तो रहनेछ तपाईँहरूलाई चाहिँ विशेष जानकारी गराउँदै जानेछु। ल है त, अब अगाडि बाटो के कस्तो छ बाटो हेर्दै जाऊँ। सायद अब बाटो बिग्रिने ठाउँ चाहिँ हो, बाटो यहाँ चाहिँ नबिग्रिएको रहेछ। यो चाहिँ पुरै फिल्म सुटिङ गर्ने ठाउँ छ है, बबाल जङ्गल छ बबाल, माथि पनि यस्तो छ है। आमामामामा, ल हेर्नु न, अहिले चाहिँ एकदम आनन्द देखिने रहेछ, आकाश देखिने है। ल त्यस्तै साथीहरू, म चाहिँ अगाडि बढेँ है, भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, बाटोको हालत यस्तो बनाइदिएछ है अब चाहिँ। आमामामा। ल साथीहरू, म घर आइपुगेँ, घर आएर खानासाना खाएँ है। अहिले ब्रस गर्दै गरेको, अब समूहमा जानुपर्ने छ। मेरो ल्याएर ल्याएको दुईवटा लिचीको हालत यस्तो छ, आनन्द आनन्द, केही गरेको छैन गधाहरू है, आनन्दै बसिरहेको छ दुईवटा लिची। अनि बरु यो चाहिँ पाउलिँदै रहेछ, यहाँनिर रोपेको सँगै रोपेको लिची हो। यो चाहिँ अहिले आएर पाउलिँदैछ है, यो अस्ति पाउलिएर फुल्नुपर्ने हो, तर अहिले भर्खर पाउलिँदैछ गधा। ल सुन्तला फुलिरहेको छ है। अनि त्यही भएर तपाईँहरूले सुन्दै हुनुहुन्छ होला आवाज चाहिँ पुरै मौरी घन्किरहेको छ यतातिर। यहाँ चाहिँ लिची मर्नु नबाँच्नु भइरहेको छ, त्यही भएर म चाहिँ यसलाई चाहिँ रिस उठ्छ र कि मारिदिउँ भन्छु। ठुक्कैले त एउटै जरा लागेको छैन साथीहरू। यसले म यसलाई फालिदिन्छु क्या खोलेर म। यसले यो पनि त्यस्तै त्यस्तै रहेछ बजियाको बानहरू। यसले पनि जरा लागेको छैन के, यसलाई लात्ताले फ्लाङ फ्लाङ दिनुपर्छ कि होइन। यसलाई पनि लात्ताले ल।
हाम्रो आँप
ऊ त्यहाँ रोपिदिएको मैले त एउटा रामबुटन देख्नु कागतीको।
बल्ल फुल्नु सुरु गरेछ। अर्को दुईवटा कता रोपेको?
एउटा त्यो राखिदिइरहेको छु त, एउटा त माथि रोप्ने होइन, अनि एउटा त्यहाँ कोठेबारमा, त्यही भएर राखिदिएको, अलिक राम्रो छ, मरिजान्छ भनेर।
ल माथि रोप्नु भनेको।
उतापट्टि रोप्नु, ऊ यताबाट भल जान्छ अनि भलले उ गर्छ के, फेरि त्यो लिची पनि हरियो हरियो रहेछ नि।
रामबुटन त्यो एउटा, अर्को तल रोपेछ अरे बुनले, अनि अर्को चाहिँ अब खै रौतातिर रोप्नु भनेको।
ऊ त्यहाँ छ, अलिक राम्रो छ, अलिक तल
रौताको त्यो उमा साग त त्यो साग रोपेको ठाउँमा तलपट्टि रोपिदिउँ कि होइन।
भर्खर फुल्दैछ क्या।
अनि लिची सबै फलिसक्यो हाम्रो, भर्खर फुल्दैछ, अनि यस्तो के अरे पाउलिँदैछ।
त्यो त पाउलेर फेरि पलाएको हो नि, यिनीहरू पो पाउलेर भर्खर सुरु हुँदैछ, त्यो त दोस्रो पाउलो।
ल ठिक छ, यो चाहिँ यस्तो भइरह। ल अब म ब्रस गरेर कुलासुला गर्ने त्यसै जाने ल साथीहरू। माथि पुग्नुपर्छ कहाँ चाहिँ।
मैले यता यताको स्ट्रबेरी लगेर पारी रोपेको,
ल म हिँडेँ साथीहरू अब समूहतिर।
सागी रोपेको,
ए हाम्रो आमा साह्रो कामदारी।
रोपेर सबै लगेर म पारी रोपिसकेको छ, रोपेर पनि पानी छिटेको भन्ने
उमा त फलिरहेको रहेछ त मजाले माथि त।
भाँडामा। अँ, त्यो त पाक्न त अब।
ल म हिँडेँ साथीहरू अब है। आज गाडी यतै राखेर जानु पऱ्यो, हिँड्दै हिँड्दै जानु पऱ्यो। त्यसै त मोटो भइसक्यो, झन् मोटो झन् मोटो होइन। अन्त चाहिँ एक्सर्साइज त गर्नै पऱ्यो नि त। त्यसैले के हो अनि कोही कोही मान्छे त यत्रो डडम बोकेर आउँदैछ त माथिबाट। कहाँ पुगेर आयो फेरि?
म यहाँ माथि म यहाँ आउनु भएको थिएँ, अनि सामान पुऱ्याएर अनि ड्रम बोकेर आएँ।
किन डडम ल्यायो?
यो रक्सी अस्ति
ए ल यो हाम्रो एकदम पुरानो बाटो साथीहरू है। यो हाम्रो पहिले पहिलेको रोड नहुँदा यो बाटोबाट चाहिँ हामी जे पनि बोकेर हिँड्ने बाटो। हाम्रो सुन्तलाको भारी, नास्पतिको भारी, कागतीको भारी, जुनारको भारी बोकेर हिँड्ने बाटो यो चाहिँ हो। अनि यस्तो छ है बाटो चाहिँ, यही बाटै बाटो बाटै बाटो निस्किन्छु म माथिसम्म रोडमा। ल साथीहरू म यहाँ आइपुगेँ। यस्तो गाउँहरूको बाटो हो नि त यो, अर्ग्यानिक बाटो। टक्क यस्तो बाटोबाट निस्किने। मलाई त केही समय लाग्छ रोड पुग्न, सास बढिरहेछ, स्यासिया फ्या फ्या हुँदै। चराचुरीहरू यता देखिँदैछ। टिल्मी हो नि, टिल्मीले हो। ल म चाहिँ रोड निस्किन लागेको छु। रोड छ, सास यत्रो बढिया, फेर्न सकिरहेको छैन। ल म चाहिँ बल्ल बल्ल रोडमा निक्लिएँ। रोडमा निक्लिसकेपछि यहाँबाट उता जानुपर्छ। ल म चाहिँ आउँदै थिएँ आउँदै थिएँ है, अनि यत्रो यत्रो गेडा के हेर्नु है, यत्रो यत्रो दाना। यसलाई चाहिँ के भन्छ भने नि, यसलाई चाहिँ के पो भन्छ अरे, बाँझ, ए होइन बाँदरे, यो बाँदरे घाँस भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ फलेको रहेछ, यत्रो यत्रो दाना देखिरहेछ वहाँ पर। यता हुँदीको यो के अरे खिरा चाहिँ फलिसकेको छ है। केही समयपछि पाक्छ, पाकेपछि चराहरू चाहिँ झुत्ता हुन्छ क्या। ल यस्तो छ है हाम्रो गाउँहरूको पाखा अनि पखेराहरू। अहिले त केही हरियाली फिर्न थालेको छ। अब गाउँहरू हेरौँ यस्तो छ। यतातिर मेरो गाउँ भयो होइन। अनि यता पारी हेर्ने भने यस्तो छ एकदम कस्तो। हामी चाहिँ त्यो पारी गोधुलीलाई चाहिँ निहालिरहेका छौँ। क्षितिजलाई हेर्ने हो भने ल हेर्नु त कस्तो बबाल छ नि हौ। तर बेला बेलामा गाउँघरमा दुःख हुने क्या अलिक धेरै, त्यही भएर अलिक दुःख हुन्छ, नत्र गाउँघरमा बस्नु एकदम आनन्द स्वर्ग छ नि स्वर्ग है। ल स्वर्गकै टुक्रा हो कि जस्तो हुँदैछ यहाँनिर। ल है त साथीहरू, अब केही समय पछाडि मेरो पनि गाउँमा चाहिँ सुन्तलै सुन्तला सुन्तलै सुन्तला पार्ने विचार छ। अनि त्यसपछि सुन्तलै सुन्तला पारेर चाहिँ बरु जागिर सागिर भएन भने आनन्द बस्ने हो नि त। सुन्तला फलिहाल्छ, सुन्तला फलेपछि टन्न पैसा कमाउने बस्ने। तर खडेरी लाग्यो भने चाहिँ बिजोग हुन्छ र त, त्यही भएर अलिक बिजोग हुन्छ। अब म चाहिँ यहाँबाट उकालो छिर्नुपर्छ, किनभने यो चाहिँ तलतिर घर जाने बाटो हो होइन। हामी चाहिँ यताबाट छिर्नुपर्छ। अबको बाटो चाहिँ यस्तो छ। अनि यतातिर त मुरुली बनाउने बाँस रहेछ, मुरुली बनाएर चाहिँ बजाउनु पर्छ कि क्या हो। ल साथीहरू, म चाहिँ मिटिङ सकेँ। अनि मिटिङ सकेर चाहिँ फर्किएँ। मिटिङ चाहिँ सकियो। यस्तो आज पैसा सैसा उठाउने अनि त्यसपछि पैसा तिर्ने कार्यक्रम रहेको थियो। कार्यक्रम। ल अनि त्यसपछि हामी चाहिँ निस्केर हिँडिसकेका छौँ। अरू गइसक्नुभयो, म चाहिँ एकछिन गफसफ गर्नु पऱ्यो, गफसफ गर्दै बसेको थिएँ अरू उता जाने मेरै गाउँको गाउँलेहरूसँग। अनि त्यसपछि अहिले चाहिँ निक्लेर टक्कै निक्लेर पानीले चाहिँ बितन्द मचाइरहेको छ होइन। हिजो पनि सानो सानो चट्याङ परेन, अनि अहिलेसम्म पनि बत्ती आएको छैन हाम्रोतिर चाहिँ। अनि म चाहिँ आज घरमै बस्नु पऱ्यो भनेको थिएँ, घरै बस्नु पऱ्यो भनेर सोचेको हो। तर हेर्नु न अहिलेसम्म बत्ती छैन। अनि बत्ती नभएको कारणले गर्दाखेरि अनि अब रानीबास फ्युज सेवालाई फोन गरेको, अनि उसले चाहिँ अब तपाईँहरू आफै हेर्नु त्यहाँनिर त्यो फ्युज यदि फ्युज गएको छ भने चाहिँ म आउँछु, हामी आउँछौँ, त्यो बिग्रेको छ भने भनेर भन्छ। त्यस कारणले अब मासतिर कोही हेर्न लाउनु पऱ्यो भनेको होइन, कोही खासै त्यस्तो अब हेर्नु जान्ने युवाहरू जति सबै विदेशतिर होइन, युवाहरू जति अनि सबै बुढाबुढीहरू त्यस्तै त्यस्तै मान्छेहरू हुनुहुन्छ। अनि त्यसैले गर्दाखेरि अब आफै मासतिर निस्किनु पर्ने भएको छ। त्यसैले अब म चाहिँ मासतिर सायद निस्किन्छु होला है। अहिलेसम्म पानी आयो, पानी अहिले चाहिँ टक्क रोकिएको छ अहिले चाहिँ। ल हेर्नु यतातिर पुरै यता पारिपारि खोटाङ जिल्लातिर चाहिँ पानी परिरहेको छ अझै पनि। अनि म चाहिँ फर्किसकेँ मिटिङबाट। ओ यो के के को औषधि हुन्छ अरे क्या, यो चाहिँ औषधि हुन्छ अरे नि, यो खतरा खै के जातिको औषधि हो, तर मलाई चाहिँ ट्याक्कै थाहा भएन। अनि औषधि भनेको यो पनि औषधि नै हुँदो रहेछ यो। अनि अर्को सबैभन्दा ठुलो औषधि हो साथीहरू यो हेर्नु, यो झ्याउ हो यो। अब यो वैज्ञानिक हिसाबले त अब यो यसो गर्नु हुँदैन भनेर भन्छन् होला, तर यो एक नम्बरको औषधि चाहिँ यो हो नि फेरि साथीहरू। यो चाहिँ जब तपाईँको हातमा अथवा जुनसुकै चिजमा पनि होइन, यो चाहिँ चोट लाग्यो, अनि चोट लाग्यो तपाईँलाई राम्रै काटेको छ त्यहाँ होइन, खतरा चोट लागेको छ, अनि त्यसलाई चाहिँ पुरै यसरी हातले पहिले टाल्नुहोस्, ब्लड जानु नदिनुहोस्। अनि त्यसपछि यसलाई चाहिँ पुरै चाहिँ घोटेर केहीमा चाहिँ एकदम मैदा पारेर टक्क लगायो भने तपाईँको ब्लड एकैछिन रोकिदिन्छ र पनि त्यसले घाउ चट्टै निको पारिदिन्छ कि। यो यस्तो ठुलो औषधि हो नि यो है, यो ढुङ्गामा हुने यो झ्याउ भन्छौँ क्या अरे, यो झ्याउ, यो चाहिँ ठुलो औषधि हो। ल यो चाहिँ एकदम ठुलो औषधि हुँदो रहेछ यो चाहिँ। मैले भनिहालेँ नि तपाईँहरूलाई, जब तपाईँलाई कुनै चोट लाग्यो भने त्यो चोटमा चाहिँ यसलाई घोटेर मजाले पिसेर सफा ठाउँमा चाहिँ मजाले पिस्नुहोस् यसलाई। अनि मजाले पिसेर चाहिँ टक्क लगाइदिनुहोस्, लगाइदिए यस्तो बिरिरी पार्दै त्यो धुलो हुन्छ, त्यो धुलो हालिदिनुहोस्। अनि धुलो हालिदिएपछि ब्लड जानु छोड्छ। अनि ब्लड जानु छोडेपछि हल्का पोल्दो रहेछ, त्यति धेरै पनि पोल्दैन, हल्का पोल्छ। अनि त्यसपछि टक्क त्यो ब्लड चाहिँ त्यसले थामिसकेपछि एकदमसँगले त्यसलाई चाहिँ चट्ट निको पारिदिएर मात्रै त्यसले छोड्छ। ल हेर्नु, यो औषधि चिन्यो भने के के हुँदो रहेछ हाम्रै गाउँठाउँमा, तर हामीलाई चाहिँ त्यस्तो केही थाहा हुँदैन। म चाहिँ अब त्यसै गर्नु थालेँ। मैले लगभग सुरुमा के गर्दा नि यतातिर आउँदा चोट लागेको थियो, अनि त्यही भएर यसो मैले चाहिँ यसरी माडेरै नै यसरी पारेर लगाएको थिएँ हातले। अब अहिले त पानी परेको छ, पानी परेको कारणले अहिले एकदम नरम छ, अहिले त हातमा माडिँदैन। खडेरीको समयमा चाहिँ जुन त्यो घाम लागेको बेला चाहिँ यो चाहिँ मजाले यसरी माड्दा माडिन्छ कि ढुट्टो हुन्छ। अनि त्यसै टक्क यसरी माड्ने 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 माड्ने, त्यसपछि बिस्तारै त्यो घाउमा चाहिँ छुवाउँदै झार्दै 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 जाने, झार्दै चुहाउँदै जाने, त्यसपछि टक्क घाउ चाहिँ निको हुन्छ साथीहरू। ल यस्तै छ गाउँघरको औषधिहरू है त।